को बीचमा के के मिल्यो, के के मिल्न बाँकी हो?
आज निर्धारित समयमा तोकिएको संसदको बैठक अचानक रूपमा सत्तारूढ गठबन्धनको बीचमा भएको विवादका कारणले स्थगित भयो। अब हामी त लामो समयदेखि आन्दोलनमा छौँ, वेल घेराउमा छौँ र नाराबाजीमा छौँ। हामीलाई जानकारी हुने कुरो पनि भएन, हामी कार्यव्यवस्थामा पनि गएनौँ। अचानक रोकिएको बैठक भोलि 1 बजेलाई सरेको भन्ने कुरा हामीले जानकारी प्राप्त गर्यौँ। अब के कारणले यो बैठक सर्यो, के कारणले उहाँहरूका बीचमा बेमेल भए भन्ने कुराको हामीलाई अनौपचारिक जानकारी बाहिर बसेर भएको छ, तर औपचारिक रूपमा जानकारी छैन। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई संवादका लागि बोलाउनु भयो र बोलाइसकेपछि अहिले दुईजनाको बीचमा भित्र कुराकानी भइरहेको छ। अब उहाँहरूको बीचमा आन्तरिक भएको कुराकानी अब बाहिर हामीलाई त्यति धेरै जानकारी अहिले छैन, तर पनि मुलुकलाई कसरी अघि बढाउने, कसरी यो असार 28 गते बनेको अप्राकृतिक किसिमको जुन एउटा गठबन्धन छ, यो गठबन्धनलाई कसरी अब मुलुकको हितमा लगाउने वा गठबन्धन चल्दै नचल्ने स्थिति बनेको हो भने कसरी अब अगाडि बढ्ने भनेर एउटा प्रमुख प्रतिपक्षी दलसँग सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा गर्न चाहेको हामीले बुझेका छौँ। नेकपा एमाले मूलत 74 सालको जनादेश विपरीत र 74 सालको मतादेशको विपरीत असार 28 को फैसलापछि नेकपा एमाले सत्ताभन्दा बाहिर गयो। बाहिर गइसकेपछि हामीले सभामुखले हामीलाई गरेको अन्याय र विभेदका विरुद्ध एउटा अभियान चलाएका छौँ। त्यसको ठोस तर्कसम्मत र वस्तुसम्मत कुनै हामीले जवाफ प्राप्त गरी नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामी आन्दोलनमै छौँ। त्यसो भएको हुनाले शीघ्रातिशीघ्र यसको समाधानको अपेक्षा हामीले गरेका।
निकास तपाईँहरूले दिनुपर्ने भयो, अब कसरी दिने?
तपाईँहरूले जे जे भने पनि माओवादी केन्द्र र एकीकृत समाजवादी चाहिँ एमसीसीको विपक्षमा उभिने भनेर स्पष्ट भनिसकेका छन्। कङ्ग्रेसले अब यो समयलाई अथवा भनौँ भोलि 1 बजेसम्मको समयलाई चाहिँ बहुमत जुटाउने समय भनेर भनेको छ। त्यसमा त एमाले नै खोजेको होला उसले। एमाले के गर्छ? यहाँहरू आन्तरिक छलफलमा पनि हुनुहुन्थ्यो।
सबभन्दा पहिला त उहाँहरूको एकीकृत धारणा आयो भने राम्रो, अब आउनै सकेन उहाँहरूको गठबन्धन, यो अप्राकृतिक किसिमको गठबन्धन असार 28 पछिको गठबन्धन चाहिँ यदि रहने स्थिति रहेन भने त्यसपछि थप कसरी अगाडि बढ्ने नेकपा एमाले विचार गर्छ। मोटोमा म के भन्न सक्छु भने नेकपा एमाले मुलुकमा अहिले उत्पन्न भएका गतिरोध छन्, ती गतिरोधलाई निकास दिने र शीघ्रातिशीघ्र मुलुकमा निर्वाचन गरेर नयाँ जनादेशका साथ मुलुकमा नयाँ सरकार स्थापित गर्न चाहन्छ। त्यो भनेको देशलाई सधैँभरि आर्थिक रूपमा असाध्यै एउटा जटिलतातर्फ देश गएको छ। हामीसँग सानातिना भुक्तानीका पनि पैसा नभएको अवस्था देखिँदैछ। अरू समग्र राष्ट्रिय इस्युहरू जुन छन् त्यो निरन्तर अधोगतितर्फ उन्मुख छन्। त्यसकारण यो देशलाई सम्हाल्ने कुरामा पनि नेकपा एमाले जिम्मेवार अगाडि बढ्नुपर्छ। यसको मतलब नेकपा एमाले कुनै पनि हालतमा मुलुकका विरुद्धमा, जनताको विरुद्धमा र राष्ट्रलाई अहित हुने कुरामा नेकपा एमाले जाँदैन, यति चाहिँ म भन्न सक्छु।
गठबन्धन त बोलिसक्यो, अब एमाले बोल्ने बेला भएन एमसीसीमा के गर्ने भनेर।
होइन, उहाँहरूको साझा धारणा आएको छैन, व्यक्ति व्यक्तिका धारणा छन्। म सुन्दैछु,
पार्टी पार्टीको फरक फरक आइसक्यो नि।
पार्टीको आइसक्यो, पार्टीको आइसक्यो,
होइन, हामीले के सुन्यौँ भने काङ्ग्रेसको आयो, त्यो सुरुदेखि नै काङ्ग्रेस त एमसिसीको पक्षमै छ।
पार्टीको पनि अरूको पनि आइसक्यो।
तर अरू दुईटा पार्टीको के देखिँदैछ भने आधाउधी मान्छेहरू पक्षमा, आधाउधी मान्छेहरू विपक्षमा जस्तो देखिन्छ।
उनीहरू विपक्षमा,
उहाँहरूले पार्टीगत निर्णय गरिसकेपछि पनि
होइन, अब हामी चाहिँ के हो भने यो गठबन्धनको बारेमा स्पष्ट दृष्टिकोण आइसकेपछि त्यसपछि नेकपा एमाले कसरी अगाडि बढ्छ र संसदमा हामीले उठाएको इस्युलाई कसरी समाधान गरिन्छ त्यसका आधारमा नेकपा एमाले अघि बढ्छ। देशका विरुद्ध, जनताका विरुद्ध नेकपा एमाले हुँदैन, यति चाहिँ म भन्न सक्छु।
एमसिसीमै चाहिँ के हुन्छ नि?
एमसिसीको बारेमा पनि त्यही नै हो हाम्रो धारणा। अब पहिला गठबन्धनको चाहिँ स्पष्ट चित्र आओस्, त्यसपछि नेकपा एमाले।
उहाँहरूको त पक्ष र विपक्ष प्रश्न छ, नयाँ भयो
तपाईँको चाहिँ गठबन्धनमा आधारित हो र एमाले पनि आफ्नो धारणा केही हुँदैन।
प्रश्न छैन, किनभने टेबुल गर्ने विषयमा पनि उहाँहरू आपत्ति व्यक्त गर्दै हुनुहुन्थ्यो, पछि टेबुल गर्ने कुरामा सहमत हुनुभयो, के थाहा भोलि पास गर्ने कुरामा पनि बिस्तारै सहमत हुन सक्छ। त्यसकारण त्यो कुरामा क्लियर नभइकन नेकपा एमाले प्रति धेरै तपाईँहरू जवाफ नखोजिदिन म आग्रह गर्छु।